जीवित परमेश्वरको वचन, सेवा अनि संगतिको निम्ति अमरनाथ कार्की अफिसियल युट्युब च्यानलमा स्वागत छ। मण्डली विश्वासी मित्रहरू, जय मसीह। यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशूले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस्, आज हामी परमेश्वरलाई एकदमै अडियो प्रार्थनाद्वारा महिमा गरौँ अनि उहाँलाई हामीले परमेश्वरलाई धन्यवाद दिउँ। आज भजन सङ्ग्रहको पुस्तक 31 को 4 अध्यायले भन्दछ, मेरो निम्ति गुप्तमा थपिएको पासोबाट मलाई छुटाउनुहोस्, किनकि तपाईँ नै मेरो आश्रय हुनुहुन्छ। हालेलुया। आज हामी सबैको आश्रय मेरो जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ हामी सबैको परमेश्वर, आशिषको परमेश्वर अनि अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, तपाईँको परमेश्वर, मेरो परमेश्वर। हालेलुया। प्रभु येशू आउनुहोस्, हामी सबैले यही वचनलाई आज प्रभु तपाईँले मेरो निम्ति गुप्तमा थपिएको पासोबाट मलाई छुटाउनुहोस्, किनभने तपाईँ परमेश्वर नै मेरो आश्रय हुनुहुन्छ भनिकन परमेश्वरलाई हामीले प्रार्थना गरौँ। धन्यवाद, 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 धन्यवाद पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, महिमाको परमेश्वर, आशिषको परमेश्वर, अनुग्रहको परमेश्वर प्रभु येशू मसीह, आज म तपाईँलाई धन्यवाद दिँदछु परमेश्वर। यो दिउँसो अपराह्नको समयमा प्रभु, मध्याहनको समयमा तपाईँ परमेश्वरको नजिक आउँदछु अनि तपाईँ परमेश्वरको नामलाई पुकार्दै मेरो परमेश्वर तपाईँ नै मेरो गुप्तमा थपिएको पासोबाट छुटाउने परमेश्वर हुनुहुन्छ। तपाईँ नै मेरो आश्रय हुनुहुन्छ मेरो परमेश्वर। तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो गढ हुनुहुन्छ। हे ईश्वर, हे मेरो परमेश्वर, यसै कारण तपाईँको नाउँको खातिर मलाई डोर्याउनुहोस् मेरो परमेश्वर। तपाईँ परमेश्वरको महिमा गर्दछु। मेरो निम्ति गुप्तमा थपिएको पासो तपाईँ परमेश्वरबाट छुटाउनु भएको छ। तपाईँकै हातमा म मेरो आत्मा सुम्पन्छु मेरो परमेश्वर। हे परम प्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस् तपाईँ परमेश्वरले। अनि व्यर्थका मूर्तिहरूको पूजा गर्नेहरूलाई म घृणा गर्दछु। म त परम प्रभुमै भरोसा गर्दछु मेरो परमेश्वर। तपाईँ परमेश्वरमै म भरोसा गर्दछु। पवित्र आत्मा, तपाईँको कृपामा म आनन्द मनाउँदछु र खुसी हुनेछु, किनकि परमेश्वर मेरो विपत्ति देख्नु भएको छ, मेरो प्राणको वेदना तपाईँले जान्नुभएको छ। हो मेरो परमेश्वर, तपाईँले शत्रुहरूको हातमा मलाई पर्न दिनुभएको छैन, तर तपाईँले मलाई फराकिलो ठाउँमा राख्नुभएको छ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद छ। म माथि अनुग्रह गर्नुहोस् हे मेरो परमेश्वर, किनभने म ठुलो सङ्कटमा परेको छु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरो प्राण र मेरो शरीर सुकिसकेका थिए। तपाईँ परमेश्वरले मलाई सहायता गर्नुभएको छ। हो मेरो परमेश्वर, तपाईँको पवित्र आत्माको महिमा गर्दछु। हे परम प्रभु, मैले तपाईँमा शरण लिएको छु, मलाई कहिले पनि शर्ममा नपार्नुहोस्। तपाईँको धार्मिकता मेरो उद्धार गर्नुहोस् मेरो परमेश्वर। मेरो पुकारा सुनिदिनुहोस्, मलाई झट्टै छुटाउनुहोस्। तपाईँ मेरो निम्ति शरणको चट्टान हुनुहोस्, मलाई बचाउने एउटा बलियो गढ हुनुहोस् मेरो परमेश्वर। तपाईँ परमेश्वरले म सङ्कटमा पर्दा, आज म अन्धकारमा हुँदा, अनि म रोगले थलिँदा, म थिचोमिचोमा पर्दा, अनि मेरो जीवन वेदना र मेरो उमेर चाहिँ सुस्केरामा बितेका बेलामा तपाईँ परमेश्वरले चलाउनु भएको छ। मेरो कलेक्सनको कारणले मेरो बल घटेको थियो, तपाईँ परमेश्वरले मलाई बल दिनुहोस् प्रभु येशू मसीह। हाडहरू कमजोर भइसकेको बेला तपाईँ परमेश्वरले मलाई तागत दिनुभएको छ मेरो परमेश्वर। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। मेरा सबै शत्रुहरूले गर्दा म मेरा छिमेकीहरूका निम्ति तुच्छ भएको हुम्ला परमेश्वर, तर पनि तपाईँ परमेश्वर मेरो मित्रहरूका लागि भएको कारण बनेको छु। मलाई बाटोघाटोमा देख्नेहरूमाथि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हे परमप्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरा पहाडहरूलाई सुदृढ पार्नुभएको छ। तर जब तपाईँले आफ्नो मुहार लुकाउनु भयो, म दुखित भएँ। फेरि पनि तपाईँ परमेश्वरलाई मैले पुकारेँ, तपाईँ परमेश्वरले मेरो पुकारा सुनिदिनु भयो। परमप्रभुमा नै दयाको निम्ति पुकारा, म मृत्यु लोकमा भए तापनि मलाई तपाईँ परमेश्वरले विनाशमा हुन दिनुहुने छैन। मबाट धेरै कुराहरू तपाईँ परमेश्वरको महिमामा चुकेका होलान् प्रभु, तपाईँ परमेश्वरले मलाई क्षमा गर्नुहोस्। मेरो यहोवा, धुलोले तपाईँको प्रशंसा गर्दछ, के तपाईँ साँच्चीकै ईश्वर विश्वसनीयताको वर्णन गर्दछ। प्रभु, तपाईँ साँच्चीकै विश्वसनीयताको वर्णनको योग्य हुनुहुन्छ। हे परम प्रभु, मेरो बिन्ती सुन्नुहोस्, म माथि अनुग्रह गर्नुहोस्। हे परम प्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुहोस्। तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनु भयो। यसै हेतुले कि मेरो मनले तपाईँको स्तुतिगान गरोस् र चुप्प नलागोस्। हे परम प्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउँदछु। हालेलुया। परमेश्वर, तपाईँको महिमा प्रशंसा होस्। तपाईँ परमेश्वरको स्वर्गीय इच्छा प्रभु यस पृथ्वीमा मबाट पुरा भएको होस्। येशूको नाउँमा आमेन, आमेन, आमेन।